विकट हिमाली जिल्ला मुगुमा कुप्रथाको रूपमा लिइने गरेको खलो प्रथा कायमै रहेको छ। परापूर्व कालदेखि हुने खाने भनिएका ब्राह्मण, क्षेत्री, शाही, ठकुरीको घर परिवारले कथित तल्लो वर्गका भनिएका सार्की, दमाई, कुमाल, भियाललाई महिनाभर काम लगाएपछि अन्न, लत्ता, कपडा दिई चित्त बुझाउने खलो प्रथा कायम रहे पनि यसप्रति अझै पनि कसैलाई खलो नलाग्नु उदेकको विषय बनेको छ। चरम श्रम शोषणको रूपमा रहेको यो कुप्रथा मुगु जिल्लाको छायानाथ रारा नगरपालिका सहित 3 स्थानीय तहमा कायम नै छ। 2068 सालको जनगणना अनुसार मुगु जिल्लाको कुल जनसङ्ख्याको 19.8% दलितहरू खलो प्रथाबाट जीवन निर्वाह गर्दै आएका छन्। गरिबीका कारण ठूलो पेसामा फड्को मार्न नसक्नुको मुख्य कारण पनि अधिकांश दलितहरू खलो प्रथामा नै बढी निर्भर हुनुलाई मानिएको छ। छायानाथ रारा नगरपालिका वडा नम्बर 6 घुइर गाउँका 38 वर्षीय जोखिया कामी पुराना भाँडा मर्मत र नयाँ भाँडा बनाउने गर्दै आएका छन्। जस बापत अन्न, दाल, तरकारी ल्याएर 8 जना परिवारको भरण पोषण गरिरहेका छन्।
यो पेसा अनुसारमा हामीले अहिले काम गरिराखेका छौँ। अब हाम्रो जिमी छैन, जग्गा छैन। अब हामी यस्तै गरेर अब 8-10वटा भाइ छौँ। अब त्यो भाइहरूलाई यस्तै पेसा गरेर हामीले पालिराखेका छौँ, यिनीहरू खलो प्रतापी गरेर।
वर्षौंदेखि समाजमा जरो गाडेर बसेको यस्ता कुप्रथामा स्थानीय तहको भने ध्यान तानिन थालेको छ, जसलाई सकारात्मक रूपमा लिइएको छ। छायानाथ रारा नगरपालिका मुगुका नगर प्रमुख हरिजङ शाहीले विभिन्न आयमूलक सिपहरूको तालिम दिएर भए पनि खलो प्रथा हटाउन विशेष अभियान थालिने बताउनुहुन्छ। देश नयाँ नारा लिएर दौडिन थालिसक्यो, तर मुगुको यो उदाहरणले देशको यथार्थ धरातल अझै पनि कहाँ छ भन्ने प्रश्न पारेको छ। त्यसैले स्थानीय तहहरूले यसतर्फ ध्यान दिए समाजको कलङ्कको रूपमा अझै पनि उभिएका अँध्यारो पाटाहरू बढार्न सहज हुनेछ। न्यूज 24 का लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।